के तपाईलाई चाहिँ एसईई 2082 को एक्जाममा चाहिँ तपाईको रिजल्ट चाहिँ कुनै पनि तपाईलाई चित्त बुझेको छैन, एक दुईवटामा तपाईको एनजी आयो, तपाईले चाहिँ आफ्नो कपीको नम्बर एकचोटि फेरि पनि चेक गर्न चाहनुहुन्छ, नम्बर जोड्न चाहनुहुन्छ, रिटोटलिङ गर्न चाहनुहुन्छ भने चाहिँ हामीले चाहिँ रिटोटलिङ फर्म भर्नुपर्ने हुन्छ, जुन भनेको अहिले जेठ 1 गतेदेखि 7 गतेसम्म खोलेको छ। तपाईले चाहिँ एकचोटि नम्बरलाई तपाईले जोड्नको लागि तपाईले आवेदन दिन सक्नुहुनेछ। कसरी आवेदन दिने, एउटा विषयको 500 रुपियाँ लाग्छ। म तपाईलाई आजको यस भिडियोमा चाहिँ आवेदन दिने तरिकामा तपाईलाई रिटोटलिङको म तपाईलाई बताउन गइरहेको छु। यसको लागि भिडियोलाई अन्तिम समय हेरी म तपाईलाई डिटेल रूपमा सिकाउँछु। भिडियोलाई लाइक सेयर गरी हाम्रो यस नेप इन्फर्म युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। मोबाइलको क्रोममा आउनु होला। म नि यहाँनिर क्रोममा आएको छु, कम्प्युटरको मोबाइलमा आए नि सेम हो, कम्प्युटरमा आए नि सेम हो। र तपाईँले यहाँनिर के सर्च गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ पेमेन्ट लेख्नु पहिला, PAY payment.see.gov.np भनेर लेख्नु होला। यहाँनिर मैले लेखेको छु। अब यसलाई तपाईँले इन्टर गरिदिनु। अब यसपछि तपाईँहरू यस्तो इन्टरफेसमा आउनुहुन्छ। तपाईँहरू मोबाइलको तपाईँले डेस्कटपलाई चाहिँ अन गर्नु होला। कम्प्युटर मोडमा माथि थ्री लाइनमा गएर तपाईँले तल चाहिँ तपाईँले डेस्कटप मोडलाई अन गर्नु होला। अब यहाँ गरिसकेपछि हामी कन्फ्युज हुन्छ, यहाँनिर केही त छैन, लगइन छ, अबाउट छ, तर यहाँनिर हामी पेमेन्ट फर रिटोटल भन्ने अप्सन अहिले यहाँ आएको छ। होमको यता हेर्नुहोस् त, पेमेन्ट फर रिटोटल भन्ने अप्सन आएको छ। यहाँ जाउँ। यहाँ गइसकेपछि तपाईँले एसईईको सिम्बल नम्बर तपाईँले यहाँनिर चाहिँ हाल्नुपर्ने हुन्छ है। एसईईको सिम्बल नम्बर हाल्नु होला, यहाँ डेट अफ बर्थ हालिदिनु होला। यहाँनिर तपाईँले एसईईको सिम्बल नम्बर र डेट अफ बर्थ तपाईँले यहाँनिर चाहिँ हाल्नुपर्ने हुन्छ। जस्तै यहाँनिर म एसईईको सिम्बल नम्बर यहाँनिर म हाल्न गइरहेको छु। जस्तै यहाँनिर म एसईईको सिम्बल नम्बर हाल्दै एकदम तपाईँले चाहिँ मिलाएर हाल्नु होला। म यहाँनिर जन्ममिति पनि राखिदिन्छु, जन्ममिति राखिदिन्छु। 8को महिना, 08को महिना, अनि कति गते, 03, 3 गते, सरी, 3 गते। ल, मैले यहाँनिर के के राखेँ त, एसईईको सिम्बल नम्बर र डेट अफ बर्थ राखेँ, सर्च गर्नु होला। अब यहाँ हेर्न सक्नुहुन्छ, हामी यहाँनिर केमा आयौँ त, तपाईँको मार्कसिट देखायो यहाँनिर। अब एउटा सब्जेक्टको 500 लाग्छ, हेर्न सक्नुहुन्छ। अब तपाईँको केमा एनजी आएको छ, तपाईँले मार्कसिट त हेर्नुभयो होला, तपाईँले त्यो टेम्पोरेरी मार्कसिट तपाईँको ntc.np बाट होइन, रिजल्ट चेक गर्दा। अब केमा तपाईँले चाहिँ त्यो रिटोटलिङको फर्म भने कुन सब्जेक्टको लागि, जस्तै यहाँनिर म म्याथको अब एउटाको 500 लाग्छ, दुईटाको 1000, तिनटाको 1500, चारवटाको 2000, यसरी। यसले तपाईँको के हुन्छ त, पुरा कपी एउटा एउटा चेक गर्दैन है यो, त्यो चाहिँ रिचेक हो। तर यसको चाहिँ नम्बर त्यो बाहिर हुन्छ नि, जुन मैले यहाँ फोटो देखिरहेको छु, 1 नम्बरको एकै नम्बर आयो कि 5 नम्बरमा 4 नम्बर त्यहाँ बाहिर लेख्ने हुन्छ एसईईको कपी अगाडि। त्यो तपाईँको माथिबाट तलसम्म जोड दिने हो है, कुन प्रश्नको कति नम्बर आयो। जस्तै यहाँनिर मैले म्याथमेटिकमा लागेको थियो भने यहाँनिर एकजनाको म्याथमेटिक मैले यहाँ चुज गरेँ यहाँनिर। अब त्यसपछि पे युजिङ, यहाँनिर तपाईँहरू 500 रुपियाँ तिर्नुपर्ने हुन्छ है। यहाँनिर पे युजिङ एफसिसिओ गरेर जानु होला। अब यहाँनिर तपाईँले चाहिँ नभुल्नु होला, यहाँनिर कनेक्ट आइपिएस तपाईँको छैन भने नगर्नु न। यो कनेक्ट आइपिएस घरैमा बनाएर हुँदैन, ब्याङ्कबाट एप्रुभ गर्नुपर्ने हुन्छ। खल्ती र ई सेवाबाट गर्न सक्नुहुन्छ, अथवा यहाँनिर क्युआर गरेर तपाईँले यसरी क्युआर गर्नु होला। यहाँ नेपाल पे छ भने पनि तपाईँले गर्न सक्नुहुन्छ। यसरी तपाईँले यसलाई क्युआर पनि गर्न सक्नुहुन्छ, अथवा यहाँनिर ई सेवामा टच गर्नु होइन, ई सेवामा टच गर्नु। त्यसपछि तपाईँले के गर्नुहुन्छ, यहाँनिर आफ्नो इमेल आइडी र पासवर्ड राखिदिनु। जस्तै यहाँनिर आफ्नो फोन नम्बर राख्नु होला, अन्त मैले त्यो राखिदिन्छु। ध्यान दिएर हेर्नुहोस्, यहाँ जानु अनि त्यसपछि पासवर्ड राख्नु है, यहाँनिर पासवर्ड राख्नु, एमपिन है, लगइन गर्नुपर्ने हुन्छ यहाँनिर है। तपाईँले यहाँनिर मैले लगइन गरिसकेको छु, हेर्न सक्नुहुन्छ। तपाईँको ई सेवाको चाहिँ तपाईँको ई सेवाको आइडी चाहिँ मिल्नुपर्ने हुन्छ। अब यहाँनिर तपाईँले के गर्नुपर्ने हुन्छ त, यहाँनिर तपाईँले चाहिँ कति 500 रुपियाँ तपाईँको पेमेन्ट तपाईँले त्यहाँनिर 500 रुपियाँ गरेर तपाईँले त्यहाँनिर नेक्स्ट गर्नु होला होइन। त्यसपछि एउटा कोड चाहिँ तपाईँको मोबाइलको मेसेज बक्समा आउँछ, अनि त्यो कोड हालेर तपाईँले होइन के गर्नुपर्ने हुन्छ त, नेक्स्ट गर्नुभयो भनेपछि बित्तिकै तपाईँको चाहिँ 500 रुपियाँ पे हुन्छ र तपाईँले यहाँनिर यसलाई स्क्रिनसट गर्न सक्नुहुनेछ। यो चाहिँ तपाईँको रिटोटलिङको लागि तपाईँले यसरी चाहिँ के गर्न सक्नुहुन्छ त, मजासँगले चाहिँ घरैमा बसेर मोबाइलबाट फर्म भर्न सक्नुहुनेछ।
हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक, सेयर र यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस नेफ इन्फो मिडिया युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धेरैजनाको not found भनेर अप्सन आउँछ, सिम्बल नम्बर मिलेन भने not found आउँछ है, त्यो पनि तपाईँले ख्याल गर्नुहोला। नबुझेको कुरा तपाईँले कमेन्टमा मलाई मेसेज गर्नुहोला।